नमस्कार अनि जय मसीह यहाँ सबैजनालाई। यहाँहरू हेर्दै हुनुहुन्छ गोस्पल मिडिया नेपाल र यहाँको साथमा म छु रायन एमबी। आजको भिडियोमा जानुभन्दा पहिला आउनुहोस् यो भिडियोलाई हेरौँ।
आदरणीय दर्शक श्रोता, सके सहयोग गर्नुहोला, नसके यो भिडियो धेरैभन्दा धेरै सेयर गरी सहयोगी मनसम्म पुर्याइदिनुहोला। धेरै बिरामीलाई देखेँ तर रामबहादुर जस्तो बिरामीलाई कहिल्यै देखेको छैन र कहिल्यै देख्न पनि नपरोस्। पुरै शरीर पाकेको अनि त्यसमा किराहरू सलबलाइरहेको, हामीलाई हेर्दा कति गाह्रो हुन्छ, झन् उनलाई कस्तो भइरहेको छ होला त्यो म कल्पना पनि गर्न सक्दिनँ। हाम्रो कल्पनाभन्दा बाहिरको पीडामा छन् उनी। उपचारको प्रयास नगरेको पनि होइन। नेपालगञ्जको नर्सिङ होमदेखि लिएर काठमाडौँको टिचिङ हस्पिटलसम्म धाए, तर रोगको पहिचान नै हुन सकेन। वृद्ध आमा रुँदै भन्छन्, मैले कुन जुनीको पाप गरेछु, मेरो छोरालाई यस्तो भएको देख्न पर्यो, मेरो छोरालाई बचाइदिनुहोस् भन्दै भक्कानिन्छन्। उता जवान उमेरकी श्रीमती उनको सेवा गरिरहेकी छिन्। श्रीमानको सेवा गरून् या कलिला छोराछोरीलाई दुई छाक भरपेट खुवाउन जोहो गरून्।
हजुर, यो भिडियो थियो रामबहादुर विश्वकर्माको विषयमा। केही समय अगाडि हामीले यस भिडियोलाई हाम्रै च्यानल मार्फतमा प्रसारण गरेका थियौँ। रामबहादुर विश्वकर्मा जसलाई टिचिङ हस्पिटलले बिदा दिइसकेको थियो, मेडिकल साइन्सले उहाँलाई बिदा दिइसकेको थियो र परिवारमा एकदमै निराशा छाएको थियो, जीवनमा एकदमै निराशा दुःख छाएको थियो। किनभने रामबहादुर विश्वकर्मा आफूलाई मृत्युको शैयामा मृत्युलाई पर्खेर बसिरहेका थिए, आफूलाई मृत्युको मुखमा उनले गइरहेको देखिरहेका थिए। हजुर, त्यही रामबहादुर विश्वकर्मा आज हाम्रो साथमा हुनुहुन्छ। यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट बक्समा जानकारी गराउन सक्नुहुन्छ र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आउनुहोस् उहाँलाई स्वागत गरौँ, उहाँसँग केही कुराकानी गरौँ। आरामै हुनुहुन्छ तपाईँहरू?
आरामै हुनु।
कस्तो छ आजभोलि तपाईँलाई?
आजभोलि पहिलाको भन्दा धेरै बेसी भएको छ।
हजुर, पहिलाभन्दा राम्रो हुनुहुन्छ।
पहिलाभन्दा राम्रो।
अहिले कस्तो खालको अनुभव या कस्तो खालको एउटा फिलिङ्स हुन्छ नि, बाँच्यो जस्तो लाग्दैछ, के हुँदैछ तपाईँको मनमा, के चल्दैछ?
बाँच्यो भनौँ, सबैले भन्थे मर्छ भन्थे, तर मरेन, बाँच्ने लेखा रहेछ, बाँच्यो। सहयोग पनि पाइयो यताउता विदेशबाट, यताउताबाट पाइयो। अनि सहयोग पाएर उपचार भयो भनौँ पोखरातिर।
जस नयाँ जीवन पाउनुभयो।
नयाँ जीवन पाइयो, सबैले त्यही भन्छन्, नयाँ जीवन पाइस् भन्छन्। मान्छे अचम्म पर्छन्, दङ्ग पर्छन् गाउँमा।
हामीलाई पनि हेर्दा एकदमै खुसी लाग्यो। केही समय अगाडि होइन त्यस्तो देखेको, अहिले चाहिँ यसरी देख्न पाउँदा, यसरी कुरा गर्न पाउँदा सँगै बसेर एकदमै खुसी लागेको छ तपाईँलाई हेर्दाखेरि। तपाईँको त भनौँ यो नयाँ जीवनै हो भनौँ।
सबैले त्यही भन्छन्, नयाँ जीवन पाइस् तैँले भन्छन्। अनि धौधौको तँ त बाँच्छस् भने भन्दैन थियो मलाई, मर्छस् भन्थे, बाँच्यो भनौँ नयाँ।
यस्तो बाँच्छ भनेर कसले आश देखाएको थियो, कसैले भन्दैन थियो बाँच्दैन, आमै काटिए पनि बाँच्नेवाला छैन, छोरालाई बचाउनलाई त धेरै गरे आमाले, तर आमा काटिए पनि बाँच्दैन, तर तेरो छोरो बाँच्यो छ भने चाहिँ हामी उल्टो मुखेर काटेर सेरेर मर्छौँ भन्ने मान्छे पनि थिए। त्यस्तो मान्छे आज भोलि यस्तो हुँदा सबैलाई खुसी नै छ बाबु, हामी धेरै खुसी छौँ। म त मेरो छोराको लागि धेरै खुसी नै छु। सबले गर्नुभयो सहयोग गरेमा धेरै धेरै धन्यवाद छ।
अब त तपाईँको रुने दिन गयो आमा, अब नरुनुहोस्।
अब खुसीको आँसु आउने रहेछ बाबु। त्यस्तो जीवन आजभोलि यस्तो हुँदा, तर यस्तो होला भने मैले यो कुरा त सोध्थेँ, मैले कसलाई पो नराम्रो गरेको छु र, मैले त दुनियाँलाई धर्मै गरेर हिँड्थेँ बाबु, मैले दुःखै गरेर खान्छु र पनि मैले दुनियाँलाई धर्म गर्छु कि मैले त्यस्तो नराम्रो गरेर म हिँड्दैन, कसैको पीडा देख्न सक्दैन। त्यो पीडामा कसैलाई पीडा देखेँ भने म पनि त्यसमा मिसिन्छु, म पनि त्यसमा हेल्प गर्छु, त्यस्तो गर्थेँ। तर असत त मैले गरेको छैन भन्ने जस्तो लाग्थ्यो। रुन्थेँ रुन त, तर बचाएँ। कसो सबै प्रभुको कृपाले गर्दा बचाउनु भयो प्रभुले, धन्य प्रभु हुनुहुँरहेछ, धेरै धेरै धन्यवाद छ प्रभुलाई। सबैको कृपाले गर्दाखेरि बचाइयो मेरो छोरो। अबदेखि त ढुक्कै छ बाबु। अब 9 महिनालाई सुई लगाउने लग्ने, 3 दिन भर्ना हुने ल्याउने छ, अब त्यति छ।
भर्ना
अब त्यति गरेपछि अब 2-4 महिना अरू पनि थप्ने भनेर भन्नुहुन्छ डक्टरहरूले। त्यसमा पनि निको नभए खन्डमा थपौँला भन्नुहुन्छ।
निको नभए खन्डमा
ठिकै छ।
हामी अलिकति पछाडिबाटै जाउँ होइन।
हजुर
तपाईँले हाम्रो पहिलाको भिडियो गर्दाखेरि तपाईँले भन्नुभयो हामी विभिन्न ठाउँमा गयौँ, नेपालगञ्ज गयौँ, काठमाडौँ गयौँ, विभिन्न ठाउँमा जाँदा पनि उपचार हुन सकेन, रोगै पत्ता लागेन भन्नुभयो होइन।
हजुर हजुर, सकेन लागेन लागेन।
अनि अहिले यो अवस्था चाहिँ कसरी भयो त, यो पछि कसरी सम्भव भयो, यो निको चाहिँ कसरी भयो त?
कसरी हुनु बाबु, हामी जसरी हामी यो मण्डलीमा आयौँ, प्रार्थना भयो, यसले गर्दा भन्दा हामीले धेरै बाटो पायौँ।
सहायता गर्नुहोस्। येशू तपाईँलाई धन्यवाद। यो छोरालाई तपाईँले छुनुहोस्, तपाईँको हात राखिदिनुहोस्। यो छोराको शरीरबाट प्रभु पवित्र आत्मा यी पिपहरू, यी सबै गनाउनेहरू, यी सबै अन्धकारका शक्तिहरू नष्ट हुन सकुन् भनी म प्रार्थना गर्दछु।
यहाँ नआउँथ्यौँ, कुन स्थितिमा जान्थ्यौँ थाहा थिएन, तर परमेश्वरले यहाँ ल्याउनु भयो, यहाँ जा भनेर उहाँले बाटो दिनुभयो, बाटो सिकाइदिनु भयो। उहाँले गर्दा हामी यहाँसम्म आउन सक्यौँ। नतरी अब काठमाडौँ लग्यो, भैरवा लग्यो, चितवन लग्यो, अनि नजिक झन् यो नेपालभरिमा मैले खाली राखिनँ। जहाँ लग्छु एम्बुलेन्समा बोक्ने हो, जहाँ लग्छु एम्बुलेन्समा बोक्ने हो। पोखरा लग्ने बेला आफ्नोबाट प्लास्टिक ओहोरबाट कम्बल ओढाएर लगेको हुँ मैले। लग्ने बेला 3-4वटा फालेकै हुँ मैले।
त्यो हामीले पनि देख्यौँ यहाँ त।
हजुर हजुरले त्यो देख्नुभयो। पोखरा लग्ने बेला जो मान्छे आउँछ नाक बुझ्छ, जो मान्छे आउँछ एम्बुलेन्समा आउँछ नाक बुझ्छ, खै यस्तो मान्छे पनि बाँच्छ त भन्छ। हेर्नुहोस्, जहिले पनि यस्तो मान्छे बाँच्छ त, सक्दैन होला, भलै ल्याएको त्यो बिचरा हत्या गराखान् भन्छ। अनि पछि मेरो छोरो हिँड्ने घुम्ने यस्तै कुम अराएर आमा बाहिर जान्छु भन्ने, यस्तै हिँड्न सक्ने बेला ए रहेछ तपाईँको छोरालाई बचाउनु भयो, राम्रो ठाउँमा ल्याउनु भयो, अहिले तपाईँको कुम समातेर छोरो बाहिर हिँड्नुहुन्छ, तपाईँ त धेरै खुसी हुनुहुन्छ भनेर भन्नुहुन्थ्यो कि मलाई। हस्पिटलमा अब आएको मान्छेहरूले भन्नुहुन्थ्यो, डक्टरहरूले भन्नुहुन्थ्यो। अनि अब पहिला त कस्तो भयो कस्तो भयो, अब आजभोलि त खाने हिँड्ने घुम्ने गर्दाखेरि त हामी त योभन्दा त स्वर्गै, हामीलाई स्वर्ग गएभन्दा बढी छ हामीलाई।
तपाईँलाई त्यो बिरामी भइराख्दाखेरि कस्तो खालको सोचहरू आउँथ्यो रामजी?
अब मरिन्छ, अब त बाँचिन्न भन्ने सोचाइ हुन्थ्यो। अब
हामीलाई अब छेउमा जाँदा कस्तो गाह्रो हुन्थ्यो, पुरा गनाउने शरीर होइन, कोठा गनाउँथ्यो होइन। अब तपाईँ त्यो पीडामा बसिराख्नु भएको थियो, त्यतिखेर म सोच्थेँ उहाँले के सोचिराख्नु भएको छ होला, उहाँको मनमा के चल्दैछ होला भन्ने मेरो मनमा प्रश्न हुन्थ्यो। यसो बताउनुहोस् न।
त्यतिखेर त मरिन्छ बाँचिन्न भन्ने नै सोच्थेँ मैले, त्यही नै सोच्थेँ। अरू सोच्ने उपाय नै थिएन, त्यो विकल्पै थिएन त बाँच्छु भन्ने कुरो। अनि यहाँ प्रार्थना मण्डलीमा आएपछि बाटो पाइयो, बाटो पाएपछि बल्ल पोखरा गएर उपचार भएपछि अब चाहिँ बाँचिन्छ भन्ने आशा भयो।
अब चाहिँ बाँचिन्छ, अब चाहिँ त्यस्तो आउँदैन मनमा।
अब चाहिँ बाँचिन्छ, अब त धेरै निको भइसक्यो।
अस्पताल उता पनि देखाउनु भयो, यता पोखराको अस्पतालमा के फरक पाउनु भयो? तपाईँको छोरालाई कस्तो खालको व्यवहार गरियो त्यहाँनिर?
खै त्यहाँ त धेरै राम्रो सुधार पायौँ हामी। अब खै अब डक्टरहरू पनि राम्रै हुनुहुन्थ्यो, उहाँहरूले पनि बोलीचाली राम्रै गर्नुहुन्थ्यो, किन हाम्रै मान्छे हुनुहुँदो रहेछ भन्नुहुन्थ्यो।
डक्टरहरू कस्तो हुनुहुन्थ्यो या होइन?
दाङदेखि फोन आइरहन्छ भन्नुहुन्थ्यो उहाँहरूले, दाङदेखि फोन आउँछ, के छ कस्तो छ रामबहादुरलाई भनेर भन्नुहुन्थ्यो, कुरा गर्नुहुन्थ्यो। अनि धेरै उद्धार पाइयो बाबु, त्यहाँ गएपछि त धेरै राम्रो भयो। तर हामी सकेभर हामी यहाँ मण्डलीमा नआएपछि हुन्थेन जस्तो पनि लाग्छ मलाई त आजभोलि। तर यहाँ आयौँ, आएपछि हामीलाई धेरै राम्रो भयो। प्रभुलाई धेरै धेरै धन्यवाद छ, बचाउनु भयो प्रभुले, नयाँ जीवन दिनुभयो, धेरै नै खुसी छौँ।
अनि रामबहादुरजी
प्रभुलाई हामी चिन्छौँ।
अहिले खुसी हुनुहुन्छ जे होस्?
खुसी भनौँ, धेरै खुसी भएँ।
यसको सबै श्रेय तपाईँ कसलाई दिन चाहनुहुन्छ? तपाईँ निको हुनुभयो, जीवन पाउनुभयो, कसलाई चाहिँ एकदम हृदयबाट धन्यवाद भन्न चाहनुहुन्छ?
यसो
होइन, यो म चर्चमा छौँ र एकछिन खुसी पारौँ भन्ने त्यो हिसाबले होइन,
होइन होइन होइन,
होइन,
त्यसरी भन्नुहोस् न, तर एउटा हुन्छ नि त सबभन्दा भित्रबाट यदि मैले यो कुरो नभेटाएको भए, यो कुरो नभेटाएको भए म निको हुन्थेन भन्ने खालको एउटा हुन्छ नि त
मैले नै निको बनाइदिनु भयो भन्ने भन्ने
हजुर हजुर हजुर।
तपाईँलाई, त्यो कस्तो लाग्दैछ?
एकदम राम्रो लाग्दैछ। यसुले नै बचाउनु भएको हो त। यसुको
अब चाहिँ जस नयाँ जीवन पाइयो, अब बाँचिन्छ, अब के गर्ने, अब धेरै कुरा गर्न बाँकी छ भने होइन, जीवनमा त धेरै कुरा गर्न बाँकी छ।
नयाँ नयाँ जीवन। हजुर।
जतिले यो भिडियो हेरेर उहाँलाई सहायता गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ, माया दिनुभएको छ, सल्लाह सुझाव दिनुभएको छ, प्रार्थना गर्नुभएको छ, यहाँ सम्पूर्णलाई रामबहादुरको तर्फबाट साथसाथै गस्पल मिडियाको तर्फबाट लाखौँ लाख धन्यवाद हामी भन्न चाहन्छौँ। तपाईँको प्रेमको लागि, तपाईँको वास्ताको लागि। यसरी नै गरिब दुखीलाई वास्ता गर्दै जानुहोला। हामी यस्तै गरेर नयाँ नयाँ फरक फरक भिडियो ल्याएर तपाईँको बिचमा आउने नै छौँ। हाम्रो च्यानललाई माया गरिदिनु होला, हाम्रो च्यानललाई सपोर्ट गरिदिनु होला अनि सब्सक्राइब गर्न नबिर्सिनु होला।